अघि कसले भन्दै हुनुहुन्थ्यो उहाँले हेर्नु है।
के मैले भनिरहेको थिएँ सर।
भइसक्यो?
यहाँसम्म भइसक्यो।
यो प्रोपर्टिजमा गएर चाहिँ यहाँनिर तपाईँको साइज एकचोटि चेक गर्नु त, 304.8 छ कि छैन?
छैन सर।
कति छ?
यो त कति 36 के टन्नै रहेछ।
हो, त्यही भएर हो। त्यहाँनिर चाहिँ तपाईँले 12 इन्च हान्नुपर्ने, 12 फिट भयो होला। 12 इन्च गरिदिउँ त त्यसलाई।
Okay sir.
अथवा सिधै 304.8 इन्टर गरे पनि हुन्छ, अहिले धेरै थाहा भएपछि भयो।
भयो सर।
अब चाहिँ हामीले चारवटै साइडमा चाहिँ क्यान्टिलिभर बनाउँछौँ। क्यान्टिलिभर बनाउने डिफ्रेन्ट आइडियाहरू छ, जुन आइडिया युज गर्दा पनि हुन्छ। हामी दुईटा साइडमा एउटा कुनै आइडिया युज गरौँ, त्यसपछि अर्को दुईटा साइडमा चाहिँ अर्को टुल पनि सिक्न पनि हुन्छ, त्यही आइडिया युज गरौँ है त। त्यसको लागि अब यहाँनिर हामी भ्यू थ्रीमा, प्लान भ्यू थ्रीमा गइसकेपछि यहाँ वान स्टोरी भन्ने तल जुन एक्टिभ छ त्यसलाई चाहिँ सिमिलर स्टोरी गराइदिउँ। त्यो सिमिलर स्टोरी भयो भने थर्ड फ्लोरदेखि तल चाहिँ सबै ठाउँमा चाहिँ जे जे हामीले ड्र गर्छौँ त्यो सबै ड्र हुन्छ। त्यो सिमिलर स्टोरीको एडभान्टेज हो। र सुरुमा चाहिँ अब रेप्लिकेट भन्ने अप्सनलाई युज गर्दा पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले यो एउटा बिम, यो अर्को बिम र यो अर्को बिम, तिनवटा बिमलाई चाहिँ सिलेक्ट गरौँ।
सर कुन कुनलाई एकछिन भन्नुहोस् त।
यताको यो साइडको तिनवटा बिमलाई चाहिँ सिलेक्ट गरौँ। खासमा यो सिलेक्ट भएकै नै देखिए होइन, तर सिलेक्ट भइरहेको हुन्छ त्यो। त्यसपछि यहाँ एडिटमा गएर रेप्लिकेट भन्ने अप्सन छ। यो रेप्लिकेट गरेर अहिले चाहिँ हामीले यो तिनवटा लाइनलाई चाहिँ यतापट्टि 3 फिट 3 इन्च गर्नुपर्ने छ।
रेप्लिकेट गरेपछि डिएक्स डिवाई आयो नि सर।
त्यही भएर के भन्यो
त्यहाँ अहिलेसम्म त्यही ठिक छ, ठिक छ सर।
सर एकचोटि फेरि त्यो अगाडि रेप्लिकेट देखेँ, कहाँ छ रेप्लिकेट?
है, मैले सबै स्केप गरेँ। यो एउटा बिम सिलेक्ट गर्ने, यो अर्को बिम सिलेक्ट गर्ने, यो अर्को बिम, तिनवटा बिम सिलेक्ट गरेर चाहिँ एडिट भन्नेबाट रेप्लिकेट भन्ने अप्सनमा जाउँ। र अहिले हाम्रो त्यो यक्स डाइरेक्सन हो, त्यही भएर यहाँनिर गएर चाहिँ म्याक्सिमम भनेको 1 मिटर होइन त हामीले जान पाउने। अहिले हामी म्याक्सिमममै जाउँ। 3 फिट 3 इन्च गरे पनि हुन्छ यसलाई। 0.99 भनेको 1 नै हो। र एप्लाई गरिदिउँ, ओके गरिदिउँ।
सर वाइतिर दिन पर्छ कि पर्दैन?
पर्दैन, वाइतिर अहिले हामी दिँदैनौँ, किनभने हामीले जुन बिम सिलेक्ट गरेका छौँ त्यही नै रेप्लिकेट हुने हो। त्यसलाई वाइतिर गर्नको लागि चाहिँ टोटल अर्डिनेट क्यालकुलेसन गरिराख्नुपर्छ, त्यही भएर अहिले नदिउँ। आयो सबैको यस्तो आयो,
एउटा लाइन आयो सर।
आयो है। अब के हुन्छ हाम्रो जेनरली त्यो यो जुन पार्ट छ क्यान्टिलिभरको पार्ट छ, यहाँनिर एउटा स्ल्याब हुन्छ जुन हामीले अहिले लाइन रेप्लिकेट गरेका छौँ। यो लाइन त हुँदैन खासमा रियल फिल्डमा, त्यही भएर यसलाई पछि हामी डिलिट गर्छौँ। अहिले चाहिँ यहाँबाट एउटा स्ल्याब बनाउँछौँ, त्यसपछि बिमहरू पनि बनाउँछौँ है। सुरुमा बिम बनाउँ, त्यसपछि हामीलाई पोइन्ट हुन्छ। अहिले चाहिँ अब यो क्विक ड्र हामीसँग हुँदैन बिमको, त्यही भएर यो माथिको फर्स्ट अप्सनमा गएर ड्र बिम भन्नेमा जाउँ र यहाँनिर गएर चाहिँ यो अप्सनलाई चाहिँ मेन बिम सिलेक्ट गरौँ। यहाँबाट यो पोइन्टसम्म।
सर मेन बिम सिलेक्ट गर्ने हो?
त्यसपछि स्केप दिन्छौँ। के भन्यो सन्तले?
मेन बिम सिलेक्ट गर्नुपर्ने हो?
मेन बिम सिलेक्ट गर्ने। सेकेन्ड्रीमा त हामी गएकै छैनौँ, सेकेन्ड्री एकैचोटि गरौँला। यही अप्सनलाई हामी फेरि जान्छौँ, त्यहाँ यो पोइन्टबाट यो जोइन्टमा है, स्ट्रेट होस् है, त्यो ख्याल गर्नु होला। यो अप्सनबाट ठ्याक्कै स्ट्रेट छ कि छैन भनेर हामीलाई अलिकति गाह्रो पर्न सक्छ।
सर जस्तै हाम्रो स्ट्रेट बनाउनलाई त्यही लाइनमा पार्नलाई त्यो छेउमा गयो भने ठ्याक्क देखाउने हो कि कसरी हो सर? कसरी थाहा पाउनु?
देखाउँछ, यहाँनिर जोइन्ट भनेर देखाउँछ।
अनि यता भित्रपट्टि त्यो सीमा चाहिँ, ग्रिड सीमा चाहिँ
ग्रिड सीमा भन्नाले
होइन भनेको यहाँबाट स्ट्रेट बनाउनु पर्यो।
यहाँबाट माथि त्यो ग्रिड यो डाइमेन्सनमा भन्नुभएको हो तपाईँले,
हजुर, यो सीको उयसमा अब यहाँबाट ठ्याक्कै पोइन्टबाट बनाउनलाई
यहाँनिर कहाँनिर भन्नुभयो भन्नु त मैले बुझिनँ।
तल जानु त सर अलिकति।
यो पोइन्टबाट यहाँ गर्नलाई
हजुर, एकचोटि एउटामा गरेर देखाइदिनु नि, तलको एउटा जुनै पोइन्टमा भयो भने गरेर देखाइदिनु नि, अलिक जुम गरेर गराइदिनु ल सर।
हो, यहाँनिर चाहिँ पोइन्ट देखा, यहाँनिर गरौँ है त।
हजुर, जुम गरेर गराइदिनु।
यहाँनिर गरेँ, मेन बिमै सिलेक्ट छ, यो पोइन्ट हाम्रो पोइन्ट जोइन्ट भनेर आइसकेपछि यो जोइन्ट र यो जोइन्ट
ए हजुर, हस्।
दुईटालाई सिलेक्ट गरौँ र
सर, यो हाम्रो सेक्सनमा त बिमहरू प्रोजेक्ट भएको देखाउँदैन क्यान्टिलिभरतिर, खालि स्ल्याब मात्र प्रोजेक्ट भएको देखाइरहेको छ।
हजुर
स्ल्याबहरू मात्र बाहिर निस्केको देखाइरहेको छ कि बिमहरू बाहिर निस्केको देखाएको छैन सेक्सनमा, ड्रइङमा।
सेक्सनमा चाहिँ
हजुर
सेक्सनमा नदेखाए पनि हामीले त्यो बिमलाई चाहिँ बाहिर लानुपर्छ नि, त्यही भएर अहिलेलाई चाहिँ लैजाउँ।
हजुर, ए हस्, हुन्छ सर।
एकदम त्यो त्यहाँनिर भएको, किनभने त्यसले डाइमेन्सन पनि नदिएको भनेको जस्ट जुन त्यो क्यान्टिलिभर पार्ट देखिरहेछ हामीलाई प्लानमा,
1 मिटरसम्म चाहिँ बिम नभए नि पाउने होइन सर?
हजुर
त्यो प्लानको क्यान्टिलिभर पार्ट भनेको चाहिँ हामीले जुन झ्यालहरू छेक्छौँ नि
हजुर सर, हजुर सर,
सामान्य 1 फिटसम्मको, त्यस्तो देखाउन खोजेको हो। त्यही भएर त्यसको डाइमेन्सन पनि दिएको छैन। तर हामीले गर्दाखेरि चाहिँ थोरै फरक गरौँ, किनभने पछि हाम्रो रियल फिल्डमा आउने भनेको त यस्तै हो।
हजुर।
रियल फिल्डमा नि 1 मिटरसम्म चाहिँ पाइन्छ भने होइन सर?
क्यान्टिलिभर पार्ट निस्केर अनि यो हजुर
रियल फिल्डमा स्ल्याब मात्र प्रोजेक्ट हुन्छ बाहिर।
3 फिट 3 इन्चीसम्म पाइन्छ, तर बिम त जानु पर्यो नि त
सर
है। रियल प्र्याक्टिसमा चाहिँ बिम लाने चलन छ अहिले, त्यही भएर हामीले बिम लैजाउँ। यहाँनिर यो 5 फिट भएको आए पनि बिम त लानु पर्थ्यो, क्यान्टिलिभरलाई यत्तिकै छोड्ने कुरा हुँदैन। र त्यसपछि चाहिँ हामीले यो तिनवटालाई चाहिँ डिलिट गरिदिउँ। ठिक छ, भयो। अब चाहिँ हामीले यसमा स्ल्याब पनि ड्र गर्नुपर्छ। हामीसँग जोइन्ट पोइन्ट भएको भएर चाहिँ मैले त्यो बिमलाई चाहिँ डिलिट गरिदिएँ। अब फेरि स्ल्याबको पनि draw rectangular floor or wall भन्ने यो अप्सनमा जानुपर्छ हामीले अहिले, किनभने क्विकबाट बनाउनलाई हाम्रो इन्क्लोज रिजनहरू छैन। त्यसको लागि चाहिँ यहाँबाट सिलेक्ट गरेर
सर कहाँ जानुभयो सुरुमा?
होला नि होइन
यो ड्र रेक्ट्याङ्गुलर फ्लोर भन्नुमा
सर? प्रोपर्टीमा स्ल्याब 6 इन्च गर्ने होला नि।
यहाँनिर चाहिँ प्रोपर्टिजमा चाहिँ स्ल्याब सेक्सन गरौँ, स्ल्याब 150, यसरी स्ल्याब बन्छ।
सर यसमा होइन, अब त्यही टुललाई अर्को ठाउँमा स्पेस दिएर अर्को ठाउँ लिन पर्यो भने के गर्नुपर्छ? त्योबाट अर्को ठाउँ सार्नलाई
स्केप गर्दै ड्र गर्नु पर्यो।
हामीले अटोक्याडमा स्पेस हान्दै गर्थ्यौँ नि त, लाइन हान्यो स्पेस अनि रेक्ट्याङ्गल हान्यो, त्यस्तै गरेर यसमा के गर्नुपर्छ?
होइन,
स्पेसले पनि स्पेस र स्केपको काम चाहिँ एउटै हो, यहाँ पनि स्पेसले पनि छुट्छ।
इन्टर गर्यो भने कन्टिन्यू हुन्छ। इन्टर गर्यो भने नि कन्टिन्यू हुन्छ होइन कमान्ड चाहिँ त्यो।
सर एकचोटि यो फेरि भनिदिनु न।
र यसमा हेर्नु होला है त, यहाँनिरको यो अप्सनमा जाने, क्विक ड्र फ्लोरभन्दा माथिको अप्सनमा गएर चाहिँ क्लिक गर्ने। त्यसपछि यहाँनिर चाहिँ प्रोपर्टिज हाम्रो स्ल्याब हो अहिले यो स्ल्याबलाई चाहिँ सिलेक्ट गर्ने। त्यसपछि चाहिँ यो पोइन्टबाट ग्रिड पोइन्टबाट हामीले यो पोइन्टसम्म गर्नुपर्ने हो। दुईवटा पोइन्टलाई सिलेक्ट गरेर चाहिँ स्ल्याब बनाउने।
सर एकछिन यो भन्नुहोस् त, यहाँनिर अलिकति कन्फ्युज भयो।
जस्तो यहाँनिर जाने यो स्ल्याबमा, त्यसपछि स्ल्याब 150 छ, यो पोइन्टबाट लगेर यो पोइन्टमा चाहिँ क्लिक गरिदिने।
सर एकैचोटि टपदेखि बटमसम्म आयो भने हुँदैन?
हुन्छ, तर हाम्रो जेनरल प्र्याक्टिसमा हरेक स्ल्याबले चाहिँ छुट्टा छुट्टै वर्क गरिरहेको हुन्छ, त्यही भएर चाहिँ त्यो गर्नु चाहिँ हुँदैन एकैचोटि चाहिँ।
हुन्छ सर।
है, तपाईँहरूलाई मैले यहाँनिर थोरै तपाईँले सोधिहाल्नुभयो, मैले यहाँ स्लाइडमा पनि थियो त्यो कुरा राखेको। साउन्ड सुन्नेन भनेर लेख्नु भएको रहेछ, नसुन्नेको हो साउन्ड?
सर
क्लियर आएको छ, क्लियर छ सर, साउन्ड
छ।
क्लियर छ है?
हजुर।
स्क्रिन सेयर भयो?
भयो सर।
भयो सर।
है, अब यहाँनिर मैले यो प्राइमरी र सेकेन्डरी बिमको कुरा चाहिँ, जस्तो प्राइमरी बिम जहिले पनि कोलममै गएर रेस्ट हुन्छ र सेकेन्डरी बिम भनेको चाहिँ प्राइमरी बिममा गएर रेस्ट भइरहेको हुन्छ। अहिले देखाउन खोजेको चाहिँ यो हो स्ल्याबको कुराहरू। जहिले पनि स्ल्याबबाट लोड ट्रान्सफर हुँदाखेरि चाहिँ तपाईँहरूले यो पढिसक्नु भएको पनि छ, डिजाइन पनि गरिसक्नुभयो होला, कि त वान वे हुन्छ कि भने टु वे हुन्छ, र त्यो वान वे कुन बेलामा हुन्छ, टु वे कुन बेलामा हुन्छ भन्ने कन्डिसन चाहिँ यहाँनिर छ। यदि एलवाई बाई एलएक्स चाहिँ ग्रेटर देन 2 भयो भने चाहिँ वान वे भनेको त्यो केसमा चाहिँ लङ्गर साइडमा मात्रै उसले लोड ट्रान्सफर गर्छ र यो बिमहरूले लिएर त्यससँग एसोसिएट भएको चाहिँ सबै कोलमहरूमा ट्रान्सफर गर्छ। तर यदि एलवाई बाई एलएक्स चाहिँ लेस देन इक्वल टु 2 छ भने त्यो केसमा चाहिँ उसले ट्रापेजोइडलमा चाहिँ लोड ट्रान्सफर गर्छ र यति पोर्सनको लोड चाहिँ यो बिमले लिन्छ, यो ट्रायङ्गुलर पोर्सनको लोड यो बिमले लिन्छ, यो फेरि ट्रापेजोइडलको यो बिमले र यो ट्रायङ्गुलरको चाहिँ यो बिमले है। त्यही भएर चाहिँ हामीले एकैचोटि बनाउँदाखेरि चाहिँ त्यहाँनिर के हुनसक्छ भने अहिले एलवाई बाई एलएक्सको रेसियो चाहिँ लेस देन 2 थियो भने एकैचोटि बनाउँदाखेरि चाहिँ यो चाहिँ ग्रेटर भएर चाहिँ पछि टु वे स्ल्याब नभएर वान वे स्ल्याबको जस्तो चाहिँ लोड ट्रान्सफर गर्न सक्छ। त्यही भएर चाहिँ इन्डिभिजुअल बनाउनु पर्छ जहिले पनि बनाउँदा। बुझ्नुभयो है?
बुझ्यो सर।
अब चाहिँ हामीले यही तरिकाबाट तपाईँहरूले सबैतिर बनाउन सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँहरूले सबैतिर बनाउन सक्नुहुन्छ। तर अझै एउटा अप्सन हामी अर्को कमान्ड पनि सिकौँ यहाँनिर, त्यो अझै सजिलो छ योभन्दा, किनभने यहाँनिर रेप्लिकेट उस्तै उस्तै हो हुन त, तर एकैचोटि चाहिँ गर्न मिल्छ है। तपाईँहरू यहाँनिर गएर ड्रमा जानुभयो भने सबैजनाले हेर्नु होला है, म फेरि पनि भनिदिउँला। ड्रमा गएर चाहिँ यो ड्र जोइन्ट अब्जेक्ट भन्नेमा जानुभयो भने यो अब्जेक्टको चाहिँ हामीले यो पोइन्टहरू मात्रै अफसेट गर्न मिल्छ क्या।
जुन जुन पोइन्टमा चाहिँ हामीले क्लिक गर्छौँ त्यो त्यो पोइन्टहरू चाहिँ हामीले अफसेट गर्न मिल्छ। र 18मा के छ भने यो तपाईँहरूकोमा पनि यो प्रब्लम आउन सक्छ। मैले यहाँनिर डाइमेन्सन दिने बित्तिकै यहाँनिर नदेखाउन सक्छ, त्यसको लागि पछि गरौँला। अहिलेलाई चाहिँ के गरौँ भने सबै अहिले हामी यक्समा चाहिँ माइनस, किनभने अब यो पोर्सनलाई यता साइडमा चाहिँ रेप्लिकेट जस्तो गर्नुपर्ने छ, त्यही भएर चाहिँ -1 मिटर अथवा 3 फिट 3 इन्च।
ड्रमा गएर कहाँ जाने भन्नुभयो?
ड्रमा गएर चाहिँ ड्र जोइन्ट अब्जेक्टमा।
हजुर सर।
अब यहाँनिर तपाईँहरूले 3 फिट 3 इन्च हान्दाखेरि चाहिँ यसले चाहिँ कन्भर्ट गरिरहेको छैन, त्यही भएर यहाँ एमएममा डाइमेन्सन दिनुहोस् भनेको छ। अहिले हाम्रो 1 फिट भनेको 1000 mm हो, तर त्यो के हो भने अहिले हामीले माइनसतिर यो कोलमको मिड पोइन्टबाट यतातिर दिन्छौँ, त्यही भएर चाहिँ सब यहाँनिर माइनस लेख्ने बित्तिकै अब केही गर्नु परेन तपाईँहरूले। यहाँनिर गएर यो पोइन्टमा क्लिक गरिदिउँ, एकदम जुम गर्नु होला यो गर्दाखेरि चाहिँ, किनभने हामीले पोइन्ट भनेका छौँ। यो पोइन्टलाई क्लिक गरौँ, त्यसपछि यो ग्रिड पोइन्ट A2 भनेर आइसकेपछि यसलाई क्लिक गरौँ, A3 भनेर आएपछि यसलाई क्लिक गरौँ र A4 भनेर आएपछि यसलाई क्लिक गरौँ। गर्नुभयो सबैजनाले? त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर कतै पोइन्ट देखाउनु पर्छ। मेरो चाहिँ यो ह्याङ भयो एकछिन। र 2018मा चाहिँ यो अलिकता यो पोइन्ट एकैचोटिमा चाहिँ देखाउँदैन, अरू भर्जनहरूमा चाहिँ तपाईँहरूले यहाँ क्लिक गर्ने बित्तिकै त्यसको एसोसिएट पोइन्ट चाहिँ यहाँनिर देखाइदिन्थ्यो कति एमएममा हो भनेर। जस्तो अब चाहिँ मैले तपाईँहरू चाहिँ यहाँनिर जानु त, मेरो चाहिँ एकदम ह्याङ भयो, यो कमान्डै छोडिरहेको छैन। तपाईँहरूले चाहिँ यहाँ सेट डिस्प्ले अप्सनमा गएर यो जोइन्ट अब्जेक्टलाई चाहिँ इन्भिजिबलमा टिक गर्नुहोस्, फेरि अनटिक गरेर एप्लाई गरिदिनुहोस् त, त्यो पोइन्टहरू चाहिँ देखाउँछ।
सर भएन, बुझिएन सर।
रोक्नु है, यहाँ ह्याङ भयो, मैले फेरि रिस्टार्ट गरेँ है यसलाई। त्यो जुन तपाईँहरूले त्यो क्लिक गरिसक्नुभयो सबैले, क्लिक गरेको भए चाहिँ
सर, यो हामीले गर्न चाहिँ के खोजिरहेको?
-1000 राख्ने होइन सर?
-1000।
तर 0.45 मिटरसम्म मात्रै एक्सटेन्ड भएको, कतिसम्म मात्रै यो डार्क लाइन आयो त?
लाइन आउँदैन है, पोइन्ट आउँछ, किनभने हामीले त्यो अब्जेक्ट मात्रै गरेछौँ
क्रस आइरहेछ सर।
आयो सर, जोइन्ट भनेरै देखाउँदो रहेछ होइन?
है, जोइन्ट मात्रै आउँछ
हजुर, ठ्याक्कै एक्सटेन्सन लाइनमै परिरहेछ, डाइमेन्सन लाइनमै परिरहेछ।
हो, डाइमेन्सन लाइनमै पर्छ, किनभने त्यो डाइमेन्सन लाइन कति पर्छ त्यो त्यसको हाम्रो डाइमेन्सन थाहा नभएर चाहिँ हामीले अहिले गरेको। अब त्यो पोइन्टहरू तपाईँहरूकोमा देखिसक्यो भनेपछि बिमहरू चाहिँ ड्र गर्दै गर्नु त अघिको तरिकाले।
ए जोइन्ट भनेर देखायो। हजुर सर।
अब चाहिँ पोइन्ट पोइन्ट आयो हामीसँग, त्यो पोइन्टहरूमा क्लिक गर्दै बिम ड्र गरौँ।
त्यो सानो पोइन्टमा आउनुपर्ने हो,
पोइन्टमा
त्यो चाहिँ आइरहेछ है।
पोइन्टमा आउँछ है।
र जसको पोइन्ट आइसक्यो उहाँहरूले चाहिँ अघि जस्तै यहाँबाट बिम ड्र गरौँ, त्यसपछि स्ल्याब पनि हालौँ, सबै चाहिँ सकाउँ त।
ड्रमा जाउँ, -1000। ड्रमा जाउँ, के भइरहेछ यहाँ? ड्रमा जाउँ।
यसरी यो पोइन्ट आयो होला है। ठ्याक्कै 1 मिटर गर्दा त्यसैमा पर्यो। यहाँनिर चाहिँ यस्तो क्रस पोइन्ट आयो सबैकोमा?
आयो सर।
आयो है। अब त्यो भएपछि चाहिँ हामीले त्यो तिनीहरूलाई चाहिँ सबैलाई जस्तो अब सुरुमा बिम बनाऊ, र अहिले अब हामी चाहिँ फेरि यो उसलाई चाहिँ अलिकता कन्भर्ट गरिदिउँ है। सबैले यति चाहिँ बनाउँ त।
सर यो के मेरो यो बिमहरू उसहरू डिलिटै हुँदैन कि?
सर यो तल तपाईँको वान स्टोरीमा छ, त्यो सिमिलर स्टोरीमा हुनुपर्ने होइन?
सिमिलर स्टोरीमा हुनुपर्छ है, तपाईँहरूले ख्याल गर्नु। मैले चाहिँ अहिले रेप्लिकेट गरौँला त्यसलाई। कसैको त्यो वान स्टोरीमै छ भने पनि त्यसलाई छोडिदिउँ है, खासै फरक पर्दैन। अहिले रेप्लिकेट अप्सनबाट त्यसलाई फेरि लान पनि मिल्छ। मैले यो ओपन गरेपछि ख्याल गरिनँ। सबैको भयो यति?
भयो सर।
भयो है। अब मैले एकचोटि 3D मा हेर्छु मेरो प्लान चाहिँ, र हामी अब के गरौँ भने यसलाई चाहिँ थोरै मोडिफाई गरिदिउँ है। उतापट्टि चाहिँ मेरो थर्ड स्टोरी सिलेक्ट थियो र भयो, यता चाहिँ थिएन, त्यही भएर चाहिँ यता चाहिँ सिङ्गलमा मात्रै भयो है। र जुन त्यो हाम्रो जोइन्टको अब्जेक्टहरू छ तिनीहरूलाई केही डिलिट गर्नु पर्दैन। अब हामी चाहिँ चारैतिर स्ल्याब बनाउन र यो क्यान्टिलिभर निकाल्नतिर पनि नलगाउँ, किनभने हामीले मेन टार्गेट भनेको डिजाइन सिक्ने हो। यो ड्रको पार्टहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो चारैतिर गर्न सकिन्छ है।
सर हामीले यो बेस फिक्स गरेकै रहेनछ क्या होइन?
हजुर,
यो हामीले बेस के फिक्स गरेकै रहेनछ क्या?
मेस
बेस के बेस कलमलाई चाहिँ तल ग्राउन्डमा फिक्स गर्नु पर्यो नि।
ए त्यो अहिले गर्छौँ, त्यो एकदम सबै स्टेप वाइज स्टेप गर्छौँ।
ए त्यही त, अहिले यता 3D मा जुम हेरेको देखेन कि, त्यही भएर।
सबै गर्छौँ है हामी। तपाईँले चलाइसकेको भएर चाहिँ तपाईँ ठ्याक्कै थाहा पाउनुभयो, त्यो सब प्रोसेस वाइज नै जान्छौँ। अहिले चाहिँ हामी ड्र कमान्डमा छौँ। ड्र भन्ने जुन हाम्रो डिफाइन पछिको एसाइन भन्ने थियो, त्यो एसाइन गर्दैछौँ। त्यही भएर त्यही एसाइनभित्रै अब डिफ्रेन्ट एसाइनहरू आउँछ है। कसैको छ वान स्टोरी मात्रै भएको मेरो जस्तो?
मेरो भएर चाहिँ सर के गर्ने यसलाई
है? अब उहाँहरूले के गर्ने भने फेरि म प्लानमा गएँ, यो 3 स्टोरीमा गएँ र ओके गरिदिएँ। अब हेरौँ है, यो रेप्लिकेट भन्ने कमान्ड चाहिँ हामीलाई धेरै काम लाग्छ। मैले यो सिलेक्ट गरेँ, यो बिम सिलेक्ट गरेँ, त्यसपछि यो बिम सिलेक्ट गरेँ, यो स्ल्याब सिलेक्ट गरेँ, यो पनि सिलेक्ट गरेँ है। यहाँनिर अब तिनवटा बिम तिनवटा स्ल्याब चाहिँ सिलेक्ट गरेँ र एडिटमा गएर रेप्लिकेट भन्ने अप्सनमा गएँ। अब चाहिँ म यहाँनिर डिएक्स डिवाईतिर जाँदिनँ, स्टोरीमा जान्छु। अहिले मलाई स्टोरी 2 र कन्ट्रोल गरेर स्टोरी 1 दुइटैमा यो चाहिएको छ। स्टोरी 2 र स्टोरी 1लाई सिलेक्ट गर्छु, एप्लाई गरेर ओके गरिदिन्छु।
सर एकछिन त्योभन्दा अलिकति थोरै अगाडि भन्नुहोस् त, भन्दा त्यो रेप्लिकेट गरे सिलेक्ट गरेर रेप्लिकेटमा गइसकेपछि
सिलेक्ट गरेर रेप्लिकेटमा जाउँ। त्यसपछि त्यहाँनिर यो रेप्लिकेट भन्नेको जुन अप्सन छ स्टोरी भन्नेमा गएर 2 र 1लाई चाहिँ सिलेक्ट गरौँ। बेसमेन्टमा हामीले त्यो लानु पर्दैन, 2 र 1मा मात्रै जाने हो। त्यही भएर 2 र 1लाई सिलेक्ट गरेर एप्लाई गरिदिउँ। अब हेर्नुभयो भने अघिको मेरो त्यो उसहरू चाहिँ रेप्लिकेट भएर अब स्टोरी 1 र 2मा पनि आइसक्यो। अब यो हामीले यहाँनिरबाट यो माथि लाँदा पनि हुन्छ, तर अब हामी यो ड्रइङमा चाहिँ धेरै उस नगरौँ, त्यहाँबाट अलिकता मोडिफाई गरौँ ड्रइङलाई, किनभने यो टाइम कन्ज्युम्सन मात्रै हो। तपाईँहरूले बनाउन सिकिहाल्नुभयो कसरी बाहिर लाने भन्ने कुरा। पछि डिजाइनको कुराहरूमा चाहिँ अलिकता बढी डिस्कस गरौँला। यो ड्रको पार्टमा चाहिँ म गइनँ है। प्लानलाई चाहिँ थोरै मोडिफाई गरेँ मैले। तपाईँहरूले चाहिँ बेलुकामा प्र्याक्टिस गर्दाखेरि यो चारैतिर त्यो ठ्याक्कै हेरेर बनाउन पनि सक्नुहुन्छ। भोलि चाहिँ हामी फेरि त्यही अनुसार गर्दा पनि हुन्छ। मैले बनाइराखेकै ड्रइङमा चाहिँ तपाईँहरूले भोलि हाम्रो हुँदैन पनि होला क्लास, त्यही भएर चाहिँ भोलि चाहिँ सबैले यो चाहिँ कम्प्लिट गरौँ है। अगाडि पनि निकालौँ, यसलाई माथि पनि लैजाउँ, त्यसपछि कहाँ कहाँ क्यान्टिलिभर छ सबै ठाउँमा चाहिँ क्यान्टिलिभर राख्नु होला है सबैले। मैले यहाँनिर भनिदिन्छु अहिले, जस्तो यो पार्टको चारैतिर माथिसम्मै आउँछ, यहाँ माथि गएर अल स्टोरीमा गएर ड्र गर्दा हुन्छ। त्यसपछि यो साइडमा पनि आउँछ, त्यसको सिमिलर स्टोरीमा गएर गर्दा हुन्छ, तलसम्म जान्छ। त्यसपछि यहाँनिर यो दुईटामा दिए पनि हुन्छ, नदिउँ अहिलेलाई यो दुईटामा, किनभने यहाँनिर पनि ढोका हुन्छ हाम्रो स्टेयरकेसको, त्यही भएर कभर अलिकता भयो भने चाहिँ ठ्याक्कै भित्र पानी छिर्दैन। त्यही भएर यहाँनिर पनि 3 फिटको नदिए पनि 2 फिट जतिको दिनु होला, जे गर्दा पनि हुन्छ। यहाँ माथिको चाहिँ नदिए पनि हुन्छ, अरूतिर चाहिँ चारैतिर चाहिँ तपाईँहरूले दिनु होला है। बुझ्यो? सकिन्छ है ड्र गर्न त?
बुझ्यो सर, सकिन्छ।
अब चाहिँ हामी अब हाम्रो यो ड्रको पार्टमा चाहिँ यो क्यान्टिलिभर बाहेक चाहिँ एउटा सेकेन्डरी बिम रह्यो। त्यो सेकेन्डरी बिमको डाइमेन्सन हेरौँ है त एकचोटि। एक्ज्याक्ट डाइमेन्सन यहाँनिर दिएको छैन, त्यही भएर चाहिँ तपाईँहरूलाई गराउँदाखेरि हामी अब एजुम्सन गर्छौँ। यो 3 feet 9 inch internal dimension छ यसको। त्यसपछि यो 4 इन्चको ढोका छ, त्यो भनेको 4 फिट 1 इन्च भयो। त्यसपछि फेरि यो 4 इन्चकोलाई पनि अब यसलाई सेन्टर मानिदिने हो भने सेकेन्डरी बिमको यहाँनिर एक्ज्याक्ट डाइमेन्सन चाहिँ छैन सेकेन्डरी बिमको। यो तपाईँहरूले यो बिम कलम उसमा हेर्नुभयो भने पनि। अब हामीले चाहिँ कसरी चाहिँ बिमलाई प्लेस गर्ने, यो वाल चाहिँ अब बिमको कर्नरबाट लगाएको एजुम्सन गरे पनि हुन्छ अर मिडबाट लगाएको एजुम्सन गरौँ अहिलेलाई। यो 3 फिट 9 इन्चमा चाहिँ 4.5 इन्च भनेको 9 इन्च एड गरिदिउँ, कति हुन्छ? 4 फिट 6 इन्च हुन्छ होला है।
के भन्नुभयो सर?
जस्तो यो अहिले हाम्रो यो बिम छ, यो बिमबाट चाहिँ सेकेन्डरी बिममा हाम्रो एउटा यहाँ देखाएको छ।
हजुर सर।
होइन, त्यो सेकेन्डरी बिम त हामीले ड्र गर्नु पर्यो। त्यो सेकेन्डरी बिम ड्र गर्नको लागि चाहिँ एक्ज्याक्ट डाइमेन्सन चाहिँ यहाँ हामीलाई दिएको छैन, त्यही भएर यसबाट चाहिँ हामीले एउटा सर्टेन डाइमेन्सन चाहिँ क्यालकुलेट गरे जस्तो गरौँ। 3 फिट 9 इन्च चाहिँ यसको इन्टरनल डाइमेन्सन हो। 4 इन्चको वाल यो छ, यो मिडमा छ एजुम गरौँ। यता पनि 4 इन्चको भनेको यो टोटलमा 1 फुल ब्रिक लिगाउँ भनेको 9 इन्च लिगाउँ। 3 फिट 9 इन्चमा 9 इन्च जोड्ने बित्तिकै 4 फिट 6 इन्च हुन्छ होला। बुझ्नुहुन्छ है? किनभने 9 इन्च 9 इन्च भनेको 18 इन्च भनेको 1.5 फिट हो। 3 फिट प्लस 1.5 भनेको 4.5 फिटको चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ एउटा बिमलाई चाहिँ एसाइन गरौँ सेकेन्डरी बिमलाई। त्यसको लागि फेरि म यो स्टप गरेर अर्को सेयर गरेँ। र त्यो सेकेन्डरी बिम हाम्रो माथिसम्मै जान्छ, किनभने टप यो टेरेसको उसमा पनि ढोकाबाट यतापट्टि चाहिँ वाल लगाएको भनेको छ। त्यही भएर हामी सबभन्दा टपमा जाउँ, यो प्लानको फोर्थ स्टोरीमा जाउँ। र अब के गर्छौँ भने फेरि अब रेप्लिकेट अप्सन युज गर्दा पनि हुन्छ। यहाँनिर यो वान स्टोरीलाई चाहिँ अल स्टोरी गराइदिउँ र यो बिमलाई चाहिँ सिलेक्ट गरेर एडिट गरेर रेप्लिकेट गरेर अब चाहिँ हामीले माइनस why डाइरेक्सनमा गर्नुपर्ने छ। -4 फिट 6 इन्चमा चाहिँ रेप्लिकेट गरिदिउँ त्यसलाई।
सर कति फिट रे?
यो डिफ्रेन्ट आइडियाहरू छ है, यो फास्ट भनिदिएको मैले चाहिँ। जस्तो हामीले अर्को एउटा ग्रिड डिफाइन गरेर पनि बनाउन सकिन्थ्यो, तर रेप्लिकेट अप्सनले काम गर्छ।
सर त्यो रेप्लिकेट गरेको एकछिन भन्नु सर।
त्यही भएर चाहिँ यो बिमलाई चाहिँ यहाँनिर गएर चाहिँ सिलेक्ट गरिदियो।
एकचोटि फेरि गरेरै देखाउनु नि सर।
4 फिट 6 इन्चमा हो सर।
हुन्छ हुन्छ। यो बिमलाई सिलेक्ट गरौँ, यो बिमलाई सिलेक्ट गरेर रेप्लिकेटमा जाउँ र यहाँनिर चाहिँ -1.37 भनेको त्यही नै होला, -4 फिट 6 इन्च, किनभने हामी तलतिर गर्दैछौँ वाइ डाइरेक्सनको नेगेटिभ डाइरेक्सनमा। -4 फिट 6 इन्च गरौँ, एप्लाई गरेर ओके गरिदिउँ। भयो सबैको रेप्लिकेट
भयो सर, भयो।
भयो सर।
है। रेप्लिकेट त भयो, तर अब हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा के थियो भने यो मेन बिम हो हाम्रो, यो मेन बिम हो, यो सेकेन्डरी बिम हो। रेप्लिकेट गरेपछि त यसको प्रोपर्टिज पनि मेन बिमकै आउँछ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यहाँ सेक्सनमा गएर अब्जेक्ट एसाइनमेन्टको सेक्सनमा हेर्नुभयो भने त्यसलाई मेन बिमै देखाउँछ, किनभने हामीले मेन बिमलाई रेप्लिकेट गरिसकेपछि यो पनि मेन बिम नै भयो। अब चाहिँ के गरौँ, यो बिमलाई मात्रै सिलेक्ट गरौँ, त्यसपछि एसाइनमा जाउँ, फ्रेममा जाउँ, सेक्सन प्रोपर्टिजमा गएर सेकेन्डरी बिम एसाइन गरिदिउँ यसलाई।
सर, त्यो फेरि भनिदिनु त।
यो अघिको मेन बिमलाई चाहिँ सिलेक्ट गरौँ, त्यसपछि डिफाइनमा जाउँ अथवा एसाइनमा गए पनि हुन्छ। एसाइनमा गएर फ्रेम सेक्सन प्रोपर्टिज भन्नेमा जाउँ र यहाँनिर सेक्सन प्रोपर्टिज हाम्रो त्यो मेन बिम नभएर सेकेन्डरी बिम हो, सेकेन्डरी बिममा क्लिक गरेर ओके गरिदिउँ। त्यसपछि यहाँनिर यो सेकेन्डरी बिम देखायो होला सबैको।
देखायो सर।
देखायो है। एकचोटि यसलाई 3D मा हेऱ्यो भने सबैतिर यो बिम जानुपर्छ, किनभने हामी अल स्टोरीमा छौँ।
के भन्छ?
गएको छ है यो बिम हो हाम्रो। सेक्सनले गर्दा त्यसरी देखिँदैन, यो रोटेट गर्दाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिरको यो बिम हो, सबै ठाउँमा गएको छ है। यसरी हेऱ्यो भने अझै क्लियरली देखिन्छ। अहिले फेरि मैले सेक्सनलाई अफ गरिदिएँ किनभने मैले एसाइन गरिसकेँ। भयो सबैको? र अब हेरौँ है, अब चाहिँ हामीले स्ल्याब चाहिँ गर्न बाँकी छ। त्यही भएर चाहिँ सुरुमा अब स्ल्याब गर्दाखेरि चाहिँ अब हाम्रो प्रब्लम कहाँ आउँछ भने यहाँनिर त हामीले अल प्रोपर्टिज गर्न मिल्दैन, यहाँनिर केही पनि छैन स्ल्याब एसाइन गर्नको लागि चाहिँ। त्यही भएर चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने हुनसक्छ। तिनवटा स्टोरीलाई त एकैचोटि हुन्छ, लास्टको स्टोरीलाई चाहिँ सिङ्गली गरौँ है त। प्लानमा गएर फोर्थ स्टोरीमा जाउँ, एप्लाई गरौँ, ओके गरिदिउँ।
Hello sir.
हजुर।
के चाहिँ हामीले ग्राउन्ड फ्लोरमा स्ल्याब बनाउनु पर्छ र?
ग्राउन्ड फ्लोरमा त स्ल्याब बनाउनु पर्यो नि, फ्लोर लेभलमा त पर्छ।
फ्लोर लेभलबाट पर्छ। हामीले खासमा त्यहाँ पिसिसीहरू गर्छ नि त नि।
त्यो तल जुन हाम्रो फिक्स जस्तो देखिरहेछ अहिले त्यो फिक्समा छैन, हिन्जमा छ। त्यो पार्टमा चाहिँ हामीले परेन त्यो, किनभने त्यहाँनिर पिसिसी आउने, त्यहाँनिर बिम चाहिँ आउँथ्यो, टाई बिम आउँथ्यो, त्यो टाई बिमको डिजाइन छुट्टै हुन्छ।